हेलो गाइस, सबैलाई ह्याप्पी इस्टर। घाम चाहिँ टनक्कै लागेको छ अनि आज चाहिँ हाम्रो छुट्टै प्लान छ। आज तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो भ्लगमा। अनि हामी जाँदैछौँ, के कसो हुन्छ हेर्दै गरौँ हाम्रो भिडियो। ल अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। हस् त, नमस्ते।
सबैजनालाई आज चाहिँ हाम्रो अलिकति डिफ्रेन्ट प्रोग्राम चाहिँ के छ भनेपछि आज चाहिँ हामी इस्टर सन्डे छ।
परमेश्वर
आज चाहिँ येशूको पुनरुत्थानको दिन हैन।
बाउ उठ्नु
अनि त्यही भएर यो चाहिँ भव्य गरेर मनाइन्छ हरेक चर्चहरूमा। अनि अन्डा सन्डा यताउता बाँड्छन्। अब अन्डा चाहिँ जस एउटा त्यो बर्थको रूपमा बर्थ भन्दा नि त्यो के अरे पुनरुत्थानको रूपमा एउटा सिम्बल लिएर गर्छन्। अनि आज चाहिँ हाम्रो चाहिँ के प्लान छ भने बुढीबुढीको चाहिँ आज चाहिँ हामी गएर केही सामानहरू किन्नेछौँ, खानेकुराहरू।
खानेकुरा
अनि त्यसपछि त्यसलाई चाहिँ हामीले बाटोमा बुढाबुढीहरू कोही देख्यो भने चाहिँ
बुढाबुढी कोही बुढाबुढी त्यो कोरियामा नै अब त्यस्तो मान्छेहरू बस्छ, त्यही भएर
कोरियामा पनि मान्छेहरू चाहिँ थुप्रो हुन्छ, बसेर त्यो बाटो बाटोमा बसेर पैसाहरू माग्ने यताउता गर्ने मान्छेहरू थुप्रो हुन्छ।
अनि हामी चाहिँ
अनि आज चाहिँ हामी सकेसम्म चाहिँ त्यो मान्छेहरूलाई खोजी खोजी के गर्नेछौँ, दिनेछौँ है।
दिनेछौँ,
आफूले केही किनेका चिजहरू हामी त्यही खुसी सेयर गर्नेछौँ।
खुसी सेयर गर्नेछौँ।
अनि त्यही भएर हाम्रो भ्लग चाहिँ आज इम्पोर्टेन्ट पनि छ।
हामी चाहिँ लन्च हेरिदिनु होला,
त्यही भएर आज तपाईँहरूले चाहिँ एकदम ध्यान दिएर अनि एकदम राम्रोसँग हाम्रो भ्लगलाई आज चाहिँ हेरिदिनु होला।
हेरिदिनु होला, साथ दिनु होला।
तपाईँहरू सबैजनाले साथ अनि सपोर्ट पनि गर्नुहोला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै तपाईँहरूले गरिदिनु होला।
हस् त, यो चाहिँ सदाबहारको हाम्रो पार्क हो। हामी चाहिँ अन the way छौँ, हामी जाँदैछौँ गाइस। हामीलाई हेरेर साथ दिनु होला ल।
जब हामी चाहिँ मार्टमा आएको छौँ, अब मार्टमा आएर हामी सामानहरू लिन आँटेको छौँ। अब सामान चाहिँ हामी के लिन्छौँ भनेर हेर्दैछौँ। दिनको लागि ठ्याक्क मिल्ने खालको भयो भने जुसहरू अनि अब के के हुन्छ, ब्रेड स्रेड के के हुन्छ, यो एप्पल जुसै लिने कि भनेर सोच्दैछौँ।
एप्पल जुसै छैन नि।
के गर्ने, we are thinking होइन। लिने हो
यहाँ रहेछ।
मुनिको यो त बोक्न त साह्रो गाह्रो हुँदो रहेछ गाइज। आमामामा
कतिवटा छ, कतिवटा? एकछिन एकछिन, 2 4 6 8 10 12 24वटा छ।
कतिवटा छ गनौँ, 24वटा छ यो। अहिलेलाई यो यति बोकौँ होइन। यो जुस चाहिँ
दुईवटा बोक्नु पर्ला हो।
दुइटा बोक्नलाई त अहिले हामीले बोक्न नि सक्नु पऱ्यो नि त। पहिला यति गरौँ, तिमीलाई सक्छ त्यत्रो बोक्न नि।
तपाईँले एउटा बोक्नु, म अनि फेरि पाउँदैन नि त, अनि फेरि यही जुस पाउँदैन नि त, सकिन्छ होला।
ल गाइज, अब हामी दुइटा बोक्ने विचार गरेका छौँ। यो चाहिँ होइन जुस दुइटा के
हामीले त जुस राखिसक्यौँ। अब के गर्नु, के लिने हो? कुकिज लिने हो र? कुकिज ठिक होला त? यता छ कुकिज।
ब्रेडहरू। गाइज अब चाहिँ हामीले के लिन्छौँ त?
कुकिज लिने हो र? कुकिज ठिक होला त?
कि ब्रेडहरू हुन्छ कि भयो, तर ब्रेड फेरि अलि खालको रहेनछ है।
सिङ्गल पिस हो।
सिङ्गल खालको ब्रेड चाहियो है।
यस्तो यस्तो लग्ने हो र?
त्यही भनेको सिङ्गल खालको ब्रेड चाहिएको भनेको, तर सिङ्गल खालको ब्रेड धेरै छैन यहाँ फेरि।
के गर्ने?
तर यो हालिदिउँ न त,
यस्तो यस्तो छ।
यो भएको चाहिँ त्यो हालिदिउँ न त एउटा एउटा है।
ल सबै नै राख्छु।
यो दुइटा
टाइम डेट हेर्नु है, डेट हेर्नु।
डेट हुन्छ होला हौ।
यो 4 को 24सम्म छ।
आज हालिदिउँ न।
डेट हेर्नु है, डेट। ऊ त्यो छैन, 5 को 1सम्म रहेछ।
छ
हामीले चाहिँ कुकिजहरू लिँदैछौँ गाइस। त्यो एउटा एउटा भएको चाहिँ टेस्टी भयो।
हामीले यो कुकिज पनि लिएका, चोकोपाई पनि लिएका छौँ होइन। चोकोपाई भएको छ। अनि हामीसँग केही लगभग ब्रेडहरू छ त्यहाँ टन्नै। अनि त्यसपछि जुसहरू लिएका छौँ। अनि गाई यसरी बोकेको छ यहाँ यसरी सामानहरू र ब्रेडहरू उसको ब्यागभित्र छ यत्रो।
जाँदैछौँ हाम्रो मिसनमा।
अनि त्यसपछि त्यहाँ भयो, अनि त्यसपछि मुनि भयो यो सब। अनि हामीले बोकिसकेका छौँ। अब चाहिँ हामीले बाँड्नलाई रेडी भएका छौँ होइन। अब हेर्दैछौँ अब हामी कहाँ कहाँ बाँड्नेछौँ, के के बाँड्नेछौँ भनेर। यो बोक्नलाई चाहिँ अब गाह्रो छ मान्छेले, थुप्रो सामान भएर। अब एउटा चाहिँ मैले नै बोक्नुपर्छ होला होइन यो हेभी चाहिँ।
अब चाहिँ हामी हिँडेका छौँ बोकेर होइन, सामानहरू सबै बोकेर। अब चाहिँ हामी के के चाहिँ भिडियो बनाउने छौँ है, तपाईँहरू हेर्दै गर्नु होला। हातमा पनि जुस छ। यसरी अब हामी कता जाने भन्ने यहाँबाट सोच्दैछौँ, सबै गएर हामी चाहिँ गर्नेछौँ।
मैले चाहिँ दिएँ फर्स्ट मेरो, म चाहिँ कोरिया आइसकेपछि यसरी चाहिँ मेरो फर्स्ट टाइम होला, मलाई खुसी लाग्यो आज यस्तो सन्डे। ए अनि जे होस् मलाई एकदम खुसी लाग्यो गाइस यसरी गर्न पाउँदा।
गाइस उसले चाहिँ फर्स्ट कतिजनालाई दियो तिमीले? 3जनालाई दियो फर्स्ट लट चाहिँ।
तिनजनालाई त्यहाँ तिनजना आमा हुनुहुन्थ्यो,
हामीले फर्स्ट लट सुरु गरेका छौँ अब चाहिँ दिनलाई। उसले 3जना आमाहरूलाई दियो, एउटा आमाले तिमी छिट्टो लिनुभयो भने होइन।
अनि दुईजना आमाले चाहिँ लिन उस भन्दै थियो, अनि पछि फेरि लिनुभयो। तर हामीले त अब त्यो अलि देखाएनौँ भिडियो, पछाडिबाट मात्र गऱ्यौँ, अब किन त्यस्तो राम्रो होइन भनेर ल त।
हामीले चाहिँ अब यो दिएर चाहिँ कसैलाई के भन्छ अरे अफेन्ड गर्न पनि खोजेको होइन होइन। अब हाम्रो मोटिभ भनेको चाहिँ ह्याप्पिनेस चाहिँ सेयर गर्ने हो। त्यही भएर अब हामीहरूले चाहिँ के भन्छ अरे यो बाँड्दैछौँ। अब हामी अझै बाँड्ने पनि छौँ, त्यही भएर तपाईँहरू हेर्दै गर्नु होला। सकेसम्म हामी चाहिँ यो भिडियोहरू चाहिँ के भन्छ अरे अलिक खिच्न नखोजेकै छौँ हामीले चाहिँ होइन। सकेसम्म के भन्छ अरे अब सबै देखाउनुपर्छ भन्ने पनि छैन। त्यही भएर अब केही केही चाहिँ हामीले चाहिँ अब टाढाबाट खिच्नेछौँ क्लिपहरू चाहिँ। त्यही
तर त्यस्तो सबै हामीले राख्दैनौँ दिएको।
भएर त्यत्रो त्यो दिएको त्यो सबै चाहिँ भिडियो बनाउँदा नि बनाउँदैनौँ, अनि त्यत्रो राख्दा नि राख्दैनौँ, अब थोरै थोरै मात्र हो। त्यही पनि जति थोरै राखेको छौँ त्यो भएर पनि तपाईँहरूले हेरेर साथ दिनु होला, त्यही हो है।
साथ दिनु होला। मैले चाहिँ त्यो आमालाई चाहिँ पाङ र त्यो जुस दिएको थिएँ, तर उहाँले चाहिँ पाङ छ भन्नुभयो, अनि मैले जुस दुईवटा दिएर आएँ।
ओके
गाइस हामीलाई चाहिँ एकदम गर्मी भइसक्यो, हामी चाहिँ यता आइपुगिसक्यौँ,
सो गाइज हामीले चाहिँ अब बाँड्दै आउँदैछौँ। अनि उसले चाहिँ के भन्छ अरे उसको चाहिँ लगभग जुसहरू चाहिँ ब्यागको चाहिँ सकिँदैछ।
गर्मी भएछ सक्यो।
यहाँ मेरो चाहिँ फेरि अब यहाँ भारीको भारी बोकिरहेको छु होइन म चाहिँ होइन, रमाइलो भइरहेछ।
उहाँले त्यही भएर उहाँले भिडियो तिमीलाई बनाऊ, गाह्रो भएछ।
अब त्यही हो गाइज। अनि
जेम्स अहिले त थाकिसक्यो, म पनि थाकिसक्यो यहाँ,
म चाहिँ थाकेको, अब यहाँ पसिना आउनु मात्रै बाँकी, फेरि यो सर्ट पनि अलिक बाक्लै भएर रहेछ है, गर्मी भएछ धेरै।
मलाई नि गरौँ त भइसक्यो।
अब चाहिँ अब हामी चाहिँ बाटोमा त्यही हो। अब जो जो बुढाबुढी यस्तो ऊहरू जो जति भेट्छौँ हामीले यसो दिनेछौँ।
जेम्सलाई नि म एउटा जुस दिन्छु,
म पनि बुढा होइन, दिउँदैन फेरि त्यो त
दिन्छु।
गाइजहरू हेर्दै गर्नु होला हामीलाई। हामी चाहिँ हिँड्दैछौँ है अझै बाटोमा। एउटा ऊ मान्छे चाहिँ उता सुतिरहेको रहेछ, एउटा मान्छे, उसले चाहिँ अनि निकालेर क्या मजाले दियो। त्यो मान्छेले नि मजाले उसलाई चाहिँ धन्यवाद भनेर ग्रिट गर्यो है, अनि एकदम राम्रो थियो है। त्यो चाहिँ हामीले खिचेनौँ।
मलाई कति खुसी लागिरहेछ,
उसलाई चाहिँ यो दिएर अहिले चाहिँ पुरा एकदम ऊ एक्साइटेड पनि भएको छ।
एक्साइटेड छु।
उसलाई चाहिँ अहिले चाहिँ बल्ल जोस आउँदैछ, मजाले दिएर सबैजनाले ग्रिट गरेर धन्यवाद भनेको सुनेर है, अनि उसलाई रमाइलो लागिरहेछ। अब चाहिँ उसले दिनलाई नै पुरा जोसिँदैछ अब चाहिँ होइन।
मलाई रुन मन लाग्यो।
अब चाहिँ हेर्दै गर्नु होला। अब सबै चिज होइन, अब के के खिचेका छौँ त्यो सबैहरू चाहिँ हेर्नु होला।
राम्रो काम गर्न छोड्नुहुन्न गाइस, धेरै गर्नुपर्छ।
त्यही हो।
मलाई के के दिन्छ म त्यसलाई रिटर्न दिन्छु।
हामी चाहिँ हिँड्दैछौँ दिनको लागि। हामी चाहिँ बाटोमा अलि बुढाखाडाहरू जो चाहिँ रेस्ट गरेर बसिरहेका छन् उनीहरूलाई खोजेर दिँदैछौँ, जो चाहिँ यो एकदम डन्डालापुर घाममा थाकेर बसेका छन् है।
खोज्दैछौँ।
हुँदैन हामीलाई
दिदी भयो भयो। हाम्रो ग्याङ चर्चको
चाहिँ गाइज, हामीले एउटा चर्चको ग्याङ भनौँ न, चर्चको ग्याङलाई भेट्यौँ।
एउटा चर्चको ग्याङलाई भेट्यौँ।
जति कतिजना जति थिए, 16-17जना जति थियो।
16 जना 17 जना थियो
अनि उहाँहरूले चाहिँ ट्र्याक्सहरू बाँड्दै हुनुहुँदो रहेछ आज।
बाँड्दै हुनुहुन्थ्यो।
अनि त्यही भएर अनि हामीले चाहिँ यस्तो गर्मीमा
उहाँहरूलाई जुस दिएर आयौँ।
चाहिँ अब त्यो ट्र्याक्स बाँड्दै हुनुहुन्थ्यो यस्तो गर्मीमा। अनि त्यो भएर परमेश्वरको काम गरेकोलाई पनि हामीले जे होस् जुस दिँदा हुन्छ होला भनेर अनि हामीले चाहिँ जुसहरू अनि दियौँ हामीले।
परमेश्वरको चाहिँ जुस पिलाएर आयौँ।
अनि उहाँहरूले पनि धेरै धन्यवादी हुनुभयो। उहाँहरूलाई पनि लास्टै तिर्खा लागेको थियो है, ठ्याक्कै टाइममै जुस लिएर आउनुहुन्थ्यो, परमेश्वरले जुटाउनु भयो भन्दै हुनुहुन्थ्यो।
परमेश्वरले जुटाइदिनु भएको भन्ने चाहिँ हो भनेर खुसी लाग्यो।
जे होस् राम्रो काम भयो है। अनि त्यही हो।
हाम्रो विश्वासीहरू टन्नै रहेछ,
अनि जे होस् हामीले 15-16 जनालाई दियौँ, भेटेर आयौँ।
भेटेर आयौँ।
अनि खुसी लाग्यो, कुरा भयो, एकछिन एकछिन बसेर कुरा गऱ्यौँ, कुन चर्च के चर्च हामी सबै सल्लाह गऱ्यौँ, त्यही हो। अनि अहिले चाहिँ फेरि हामी हिँडेका छौँ दिनलाई यो बोकेर यसरी है।
मलाई थाकिसक्यो, म त मलाई भारी गराइदिन्छ।
हाम्रो लगभग हाम्रो आधी सामान त सकिसक्यो भनौँ न। अब तपाईँहरू हेर्दै गर्नुहोला। सो गाइज, हामी चाहिँ घुम्दा घुम्दै फेरि यहाँ अब डोङदेमुन हिस्ट्रिकल पार्कमा आएको छौँ। अब यहाँ पनि मान्छेहरू त पार्कमा अब बुढा मान्छेहरू अब यसो आएर के भन्छ अरे बसिरहेको हुन्छ, रेस्ट गर्न, थकाइ मेट्न भनेर यहाँ आएका छौँ। यहाँ पनि एकचोटि हेर्दा त के हुन्न भनेर यसो हेर्दैछौँ। यहाँ पनि भेट्यो भने हामी लिनेछौँ, तपाईँहरू हामीलाई हेर्दै गर्नुहोला। तिम्रो एक्सपिरियन्स सुनाऊ, के हुँदैछ?
मेरो हात फटक्कै गरिसक्यो गला चाहिँ। अनि मलाई आज एकदम खुसी मनदेखि ओहो यति खुसी लागिरहेको छ। सबैको यहाँ ब्लेसिङ पाइरहेको छु म। बटुल्न परेन आशिष, खुसी बाँड्न परेन।
पट्टुल्न अनि भनेपछि तिमीले अहिलेसम्ममा कतिजना जतिलाई दियो होला?
दियो नि, टन्नैलाई दिइसक्यो मैले। बुढाबुढीहरूलाई 1 2 3 4 5 6 7 8 9 10 जना बेसी भइसक्यो नि
अनि ग्रुपलाई दिइसक्यो भनौँ न।
ग्रुपलाई।
ओके गाइस, अब चाहिँ हेर्दै गर्नु होला हामीलाई।
तर कोरियामा नि धेरै बुढाबुढीहरू धेरै नै छ हो, धेरै नै।
हामी चाहिँ अब एकछिन यहाँ यसो थकाइ मार्दैछौँ है। ऊ चाहिँ हिँड्दा हिँड्दा पुरा थाकिसकेको छ, यहाँ यसरी ढलिरहेको छ है। अनि सामान अझै यत्रो बाँकी छ, अनि हामी सामान बोकेर हिँड्दैछौँ है, गाह्रो भइसक्यो। ओके गाइस, हेर्दै गर्नु होला हामीलाई। ऊ त्यो आइरहेको मान्छेलाई यसो दिने ट्राई गर्दैछौँ। अनि मेरो बुढी चाहिँ जाँदैछ त्यो मान्छेलाई दिउँ भनेर। त्यो मान्छे चाहिँ त्यसरी हिँडिरहेछ, त्यही भएर हेरौँ अब हामी दिनेछौँ सकेसम्म। कुद्दैछ दिनको लागि, पुरा कुदेर दिन खोजिरहेछ। भएर भनिदियो त यहाँ
आँखा तरेको मलाई चाहिँ डर लाग्यो।
ऊ चाहिँ दिनलाई कुदेर जाँदै थियो, उसलाई चाहिँ पछाडि फर्केर आँखा तरेछ। अलिकति ऊ मेन्टल हो जस्तो छ है, त्यस्तै होला, मेन्टलै होला, त्यही भएर त त्यसरी हिँडेको छ। त्यो बोकेर उसलाई चाहिँ आँखा तरे भएर अलि ऊ चाहिँ अब डर लाग्यो उसलाई, अब फेरि होइन आयो त्यस्तो आँखा तरेर चाहिँ फेरि डर हुन्छ नि त त्यस्तो मान्छेहरूसँग, त्यही भएर ऊ रोकेको छ। त्यो मान्छे चाहिँ गएको छ। अब चाहिँ कसरी दिने हामीलाई थाहा छैन, अब हामी के गर्छ नि थाहा छैन, सायद अब हामी अरूलाई दिन्छौँ कि, त्यही भएर। मेरो श्रीमती चाहिँ डराएको छ है त्यो मान्छे देखेर। मान्छे चाहिँ अब अगाडि अगाडि छ होइन, ऊ चाहिँ डस्टबिनमा हेर्दै हिँडिरहेको छ, सायद खोज्न त खानै खोज्या होला, तर अब हामीले लगेर दिन खोज्दाखेरि नि अब श्रीमतीले भनौँ न, श्रीमतीले दिन खोज्दा नि आँखा त्यसरी फर्केर तरेको भएर उसलाई चाहिँ अप्ठ्यारो लाग्यो भनौँ न। त्यहीँ मलाई पनि दिएर आयो है उसले। ठिक छ, हामीहरूले चाहिँ गाइस है बाटोमा यसरी बसिरहेको इमोहरू अनि त्यसपछि बुढाखाडा बाजेहरूलाई सबैलाई दिँदैछौँ है।
जब हामीले चाहिँ भिडियो यहाँ 15-20 जना बुढाहरूलाई बाँड्यौँ, सबजनाले खाँदैछन् है। मेरो बुढी यहाँ पुरा आँसु झार्न खोज्दैछ, आँखा रसाइरहेछ उसको चाहिँ।
आँखा रसायो।
भन त है
हामी चाहिँ त्यहाँ ठ्याक्क अघि नै देखाएको थियो होइन भिडियो, त्यहाँ चाहिँ सबै बुढाबुढी रहेछ।
अलिकति
अनि मैले एकजनालाई मात्र निकालिदिएको, त्यहाँ चाहिँ सबैजना के भन्छ आफै आफै लिन आउनुभयो कि मलाई नि मलाई नि भनेर।
माग्न आयो।
अनि मलाई त कस्तो
लगभग त्यहाँ पनि हामीले कति 10-15वटा त्यहाँ पनि बाँड्यौँ।
10-15जनालाई दियो।
अब थाहा नै भएन, झ्याप्पी झ्याप माया माया गरेर हामीले भ्याटपेटी मैले बोकेको नि अब त हल्का भयो, सबै सक्यो।
मलाई त ऊ यता पनि रहेछ नि त बुढा, जाउँ न यतातिर नि दिउँ।
अनि अब हामी यतातिर पनि दिनेछौँ होइन। अनि भन नि एक्सपिरियन्स कस्तो भयो?
मलाई त कस्तो आँखा रसायो, म त कस्तो भयो कि
धन्यवाद पनि भने आनन्दले है, राम्रोसँग सबैजना लिए। अनि कुन ठाउँबाट हो भनेर सोधेको थिएँ, नेपालबाट हो भन्यौँ हामीले।
नेपालबाट हो भने
त्यहाँ चाहिँ रमाइलो भयो जेस, त्यही हो।
मलाई त कस्तो मन दुख्यो भने कि के भने। त्यही हो, कति मान्छे चाहिँ चाहिने अब हुन्छ नि, कति मान्छेलाई चाहिँ यस्तो कुराहरूको चाहिँ एउटा खानाकै कुराहरू पनि मतलब के भोकाएको हुन्छ नि त होइन।
त्यहीमाथि यस्तो गर्मी छ, गर्मीको बेला चाहिँ अहिले हामीलाई गर्मी भएको छ। अब यो जुसहरूलाई दिँदा चाहिँ उहाँहरूलाई पनि अब अलिकति भए नि आनन्द भयो नि त, थोरै भए पनि
अब त्यो घर नभएर बसेको मान्छेहरू हो नि त तिनीहरू। अनि त्यसरी बस्दाखेरि अनि त्यसरी दिँदाखेरि चाहिँ तिनीहरू एकदम धन्यवादी भयो। अनि मलाई आजको दिनमा चाहिँ एकदम ब्लेसिङ भएको छु। अब बाँकी नै छ हामीले गर्नुपर्ने, अहिले
भएका छौँ हामी। लगभग अब चाहिँ लगभग 75% सकिसकेको छ, अब 25% मात्र छ।
सकिनै छ। अब हेरौँ कति बजीसम्म हुन्छ।
तर सबसे अगाडि चाहिँ अब जुस चाहिँ सकिनु भयो होइन, किनभने जुस चाहिँ मजाले सबले लिनुभयो।
जुस चाहिँ सबै गर्मी भएर।
जस आनन्द भयो, मनमा आनन्द आयो है आफूले यसरी बाँड्न पाउँदा रमाइलो भयो। उहाँहरूले आएर सबैले टिप्दै खाँदै यो मलाई पनि मलाई पनि भन्दै पुरा हात पुरा माग्दै कि।
फेरि एकजना मान्छेले चाहिँ मेरो यो जुत्ता देखाइदिनु, यो जुत्ता कहाँबाट किनेको, यो मेरो जुत्ता कहाँबाट किनेको अरे। अब मैले कहाँबाट भन्नु तिनीहरूलाई, कुपाङबाट किनेको भने।
त्यही हो गाइस, सबैजना रमाइलो भयो। ओके गाइस, अब हेर्दै गर्नु होला, अब अलिकति बाँकी छ।
म उहाँ पानी एकछिन खेल्छु, मलाई गर्मी भयो त्यही भएर ल म उहाँ पानी जान्छु।
त्यही हो, ओके। यो उसमा चाहिँ नि हामी एकछिन पार्कमा आएर यसो उसले चाहिँ अब गर्मी धेरै भएर यसो खुट्टा डुबाउन खोज्दैछ, डुबाइरहेछ। अनि यहाँ चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ माछाहरू पनि छ है यहाँ।
डुबाउन चाहिँ सबैजना
त्यो डुबाउनलाई अलि माथि रहेछ है यो चाहिँ। अनि त्यही भएर यहाँ चाहिँ खास गरी उ त्यहाँ बसेर उयो ढिकमा बसेर चाहिँ मजाले खुट्टा डुबाउने ठाउँ हो है। अहिले चाहिँ माछाहरू त्यहाँ माछाहरू एकछिन अब यो सामानहरू चाहिँ यसरी बोकिरहेछौँ। अब अहिले चाहिँ घटेर अब लगभग 25% मात्र सामान छ हामीसँग। अनि त्यही भएर घटेर अब एकछिन भए नै रेस्ट गरौँ। अब फेरि माथितिर बाँड्न त जानुपर्छ। अब एकछिन भए हल्का भए नै एकैछिन भए नै रेस्ट गरौँ भनेर हामी यहाँ बसेका छौँ। के उसले चाहिँ आनन्दको एकछिन सास फेरेको छ खुट्टा डुबाएर। मलाई पनि पुरा यहाँ पुरा लुगा खोलेर पौडी खेलौँ जस्तो भइसक्यो, तर यहाँ खेल्न दिँदैन, के गर्नु। माछाहरू हेर, देव माछा आयो तिम्रो नजिक। हामीले यसरी यो माछा पनि देखेका छौँ, ठुलो माछा है।
माछा पालेको छु। यो चाहिँ मेरो पोखरी हो गाइस, म चाहिँ माछा पालेको छु।
यसरी हिँड्दैछ।
ठुलो चाहिँ ड्याम ठुलो चाहिँ ड्याम छ, सानो चाहिँ म हो।
यिनीहरू त जोडी हो जस्तो छ है। आनन्दले हिँड्दैछ यसरी। यता पनि अर्को पनि आयो उ त्यहाँ हो, ठुल्ठुलो माछा चाहिँ।
मेरो फोटो राम्रो हो।
अब गाइस यहाँको अब यसरी बसेर अब यहाँ एकछिन थकान मेटेर अब चाहिँ यहाँबाट चाहिँ जानेछौँ होइन हामी। गएर फेरि अब यो सामानहरू दिएर अनि त्यसपछि हामी चाहिँ घरतिर लाग्नेछौँ गाइस।
हामीलाई नि भोक लागिसक्यो गाइस।
अब हामीलाई पनि एकदम भोक लागिसकेको छ। हामी हिँड्दा हिँड्दा हामी त पुरा अनुहार पनि पुरा हिँड्दा हिँड्दा पसिना पसिना भइसक्यो हामीहरू है।
पछ्यौरा नि झन् ओर्छु फेरि राख्नुपर्छ, फेरि ओर्छु फेरि।
अझै दिँदैछ, अझै दिँदैछ उसले। फाइनली गाइस है, हामीले चाहिँ दोङमेबाट सुरु गरेका थियौँ। अब एन्डमा चाहिँ हामी दोङमे चाहिँ आयौँ।
दोङदेमुनमा इन्ड गर्छ
अब दोङदेमुनमा चाहिँ हामी एन्ड गर्ने, त्यही त दोङदेमुनमा एन्ड गर्ने।
होइन, दोङमे स्टार्टिङ गरेको हो नि त।
दोङमेबाट सुरु गऱ्यौँ, अहिले दोङमेमा आयौँ, तर दोङदेमुनमा एन्ड गर्छौँ हामी होइन। त्यही भएर अब हामी चाहिँ अब लास्ट गिभ वे भनौँ न है, गिभ अवे त हामी लास्ट दिन आँटेका छौँ दोङदेमुनमा। अनि त्यसपछि हामीले
तर मलाई चाहिँ आज खुसी पनि लागिरहेछ, मन पनि कता कता दुखिरहेछ, कता कता खुसीले भएछ, कता कता कति सिचुएसन त यति गाह्रो रहेछ, मान्छेहरू त कति उठ्नै नसक्ने अवस्थामा थियो, कस्तो कस्तो। अनि मलाई त्यो कुराहरू देखेर चाहिँ मन दुख्यो।
जे होस् परमेश्वरले हामीलाई अहिलेसम्म सकुशल अनि हरेक कुरा चाहिँ दिएरै राख्नु भएको रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पायौँ होइन त। त्यही हो,
तर मान्छे हो संसारमा कहिले के कसो हुँदैन थाहा हुँदैन। तर मलाई कस्तो त्यो कुराहरू देख्दाखेरि चाहिँ कति दुख्यो मन।
त्यही हो गाइस। त्यही भएर अब चाहिँ लास्ट चाहिँ हामी पछि दोङदेमुनमा भेट्नेछौँ। Okay
guys
so at last guys है, हाम्रो सक्यो। अनि अब हामी चाहिँ यहाँ थाकेर अब यहाँ किनभने जुस खाउँ भनेर यहाँ आएका छौँ।
थाकेर
अनि अब चाहिँ हाम्रो भिडियो अब हामीले यहीँ एन्ड गर्नेवाला छौँ।
स्मुदी लिएछु।
आजको अलिकति के भयो कस्तो भयो, 4-5 घन्टा जति हामी हिँड्यो होला, वरिपरि हिँडेर हामीले थुप्रो बाँड्यो।
4 घन्टा 5 घन्टा भयो होला हामी हिँड्यौँ,
अनि के कस्तो
एकदम रमाइलो भयो,
त्यही हो, रमाइलो भयो, हरेक कुरा एक्सपिरियन्स राम्रै भयो होइन।
सबै खुसी भयो, हामी पनि खुसी भयो, मन पनि दुख्यो कति कुराहरू देखेर।
हामीलाई पनि खुसी लाग्यो।
यस्तै छ जिन्दगी।
जे होस् त्यही हो, परमेश्वर सबैलाई आशिष दिउन्। तपाईँहरू सबैजना खुसी रहनु, राम्रो रहनु, सकुशल रहनु, हाम्रो भिडियो हेर्नु,
हाम्रो भिडियो हेरेर सहायता गरिदिनुहोस्।
लाइक कमेन्ट सब्सक्राइब गर्नु, अरू भनेपछि त्यस्तै हो। अब चाहिँ पछि भेटौँला।
यसरी नै राम्रो काम हामीले धेरै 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 गर्न सकौँ, त्यही हो।
तपाईँहरू सधैँ खुसी रहनु। ओके, बाई बाई आजलाई।